मान्य रामबहादुर थापा बादलज्यूले सदनको रोस्टममा उभिएर बोल्दै गरेका अभिव्यक्तिहरूलाई यो सदनको रेकर्डबाट हटाइयोस् भनी मैले आफ्ना केही कुराहरू राखेको थिएँ। त्यो कुराहरूलाई पुनः स्मरण गराउँदै आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु।
भन्नुहोस्।
सभामुख महोदय, हिजो मान्यज्यूले आफ्नो कुराहरू राख्दै गर्दा ती कुराहरूलाई फेरि हामीले मनन गर्दै गर्दाखेरि ती कुराहरू भनेको नागरिकका चेतनामाथि उहाँले निरन्तर प्रहार गर्नुभएको छ। ती कुराहरू उहाँले जुन हिसाबले राख्नुभएको छ त्यो एउटा सार्वभौम संसदको एउटा सार्वभौम मतदाताहरूले जसरी हामीलाई निर्वाचित गराएर पठाउनु भएको छ त्यो मतको नै अपमान भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले बोल्नुभएका केही शब्दहरूलाई म पुनः यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले आफ्ना कुराहरू राख्दै गर्दा यो जुन चुनावी परिणाम आयो, चुनावी परिणाम एआई र एल्गोरिदम, विश्व भूराजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। त्यस्तै गरी उहाँले यो सभालाई अराजकहरूको भिड र अस्वाभाविक गठजोड भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसले गर्दाखेरि एउटा सार्वभौम मतदाताहरूको चेतमाथि नै उहाँले प्रश्न उठाउनु भएको छ। यो अत्यन्तै आपत्तिजनक छ, अत्यन्तै अमर्यादित छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दा राष्ट्रिय झन्डा ओढेर देश जलाउनेहरू नेपाली सेना किन मूकदर्शक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा राष्ट्रिय झन्डा त्यस्तै गरी नेपाली सेनालाई यसरी सस्तो शब्दमा यसरी चाहिँ विरोधमा यसरी प्रयोग गरिनु अत्यन्तै आपत्तिजनक छ, अमर्यादित छ। एउटा नेपाली सेना भनेको एउटा सम्पूर्ण नेपालीको आशा र भरोसाको केन्द्रबिन्दु रहेको छ। एउटा यो विद्रोहको क्रममा पनि हामीले देख्यौँ नेपाली सेनाले कसरी हामीलाई रक्षा गरेको थियो। आदरणीय माननीयज्यूकै पार्टी नेतृत्वलाई समेत नेपाली सेनाले कसरी रक्षा गरेको थियो भन्ने कुरा उहाँले बिर्सनुभयो जस्तो लागेको छ। त्यसकारणले कुनै पनि राजनीतिक दलको इसारामा ननाच्नु अथवा चाहिँ कुनै पनि राजनीतिक दलले भनेकै आधारमा केही काम नगर्नु नै नेपाली सेना मूकदर्शक हुनु भन्ने उहाँले जुन हिसाबले कुरा राख्नुभएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दाखेरि सभामुखज्यूलाई समेत विवादमा ल्याउने गरेर उहाँले सभामुखज्यूलाई लाचार र नतमस्तक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा कुनै पनि सभाको सभामुखलाई हामीले अत्यन्तै सम्मान गर्छौँ, अत्यन्तै सम्मान गरेर सम्माननीय भन्ने जस्ता शब्दहरू प्रयोग गर्छौँ, तर उहाँले शब्दहरू चयन गर्दै गर्दाखेरि लाचार र नतमस्तक जस्ता शब्दहरू चयन गर्नुभएको छ, जसको कारणले गर्दाखेरि उहाँहरूले यति लामो संसदीय अभ्यास गरेर आउनुभएको छ, यति लामो संसदीय अभ्यासबाट खारिएर आउनुभएका उहाँहरूबाट हामीले केही कुराहरू सिक्नुपर्नेमा उहाँहरूले यसरी यस्ता शब्दहरू चयन गर्दै गर्दाखेरि हामीले आगामी पुस्ताले, आउने पुस्ताले, हाम्रो यो युवा पुस्ताले कस्ता कुराहरू चाहिँ सिक्ने, उहाँहरूले कस्ता नजिर बसाल्दै हुनुहुन्छ भन्ने कुरामा हेक्का पुर्याउन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि यी र यस्ता शब्दहरू एउटा संसदको इतिहासमा रहनु, एउटा संसदको रेकर्डमा रहनु भनेको भोलिको आगामी पुस्ताका लागि समेत अमर्यादित अशोभनीय हुने भएका कारणले गर्दाखेरि यी विषयहरूलाई उहाँले जुन सदनको रोस्टममा उभिएर उठाउनु भएको छ ती रोस्टममा उभिएर उठाएका विषयहरूलाई रेकर्डबाट हटाइयोस्। हस्, धन्यवाद।
सम्मान्य सभामुखज्यू, हाम्रो चाहिँ दलको
मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ?
नियम 20 को नियम 21 को 16 ढ र यसै नियमापत्ति गर्नु
मान्य सदस्य, मैले अहिले मान्य सदस्यले राखेको कुरा र हिजो मान्य सदस्यले राखेको कुराको विषयमा मैले आफ्नो धारणा राख्न बाँकी नै छ, त्यस कारणले बस्नुहोस्।
त्यसो हुँदैन। सम्मान्य,
मैले मान्य सदस्यलाई
जसलाई जतिखेर जसको बारेमा कमेन्ट लाग्न मिल्यो त्यसले बैठक अगाडि चल्न सक्दैन। हिजो नै नियमापत्ति गर्ने भनेको सामान्य सभामुखज्यूले स्थापित गरेको
मान्य सदस्यलाई एकैछिन रोकिनुहोस्।
हिजो स्थापित गरेको न्यारेटिभ हो। सामान्य सभामुखज्यूले यदि कोही सदस्य बोल्दै हुनुहुन्छ र त्यसमा केही नियमापत्ति छ भने तुरुन्तै नियमापत्ति गर्ने, त्यसपछि दिने भनेर हिजो सभामुखज्यूले भन्नुभएको हो।
मान्य सदस्य एकैछिन रोकिनुहोस्।
एकजनाले बोलिसकेपछि त्यसपछि गर्ने पाइँदैन भनेर हिजै सभामुखज्यूले भन्नुभएको। अनि हाम्रो चाहिँ दलको नेताले हिजो बोल्नुभएको, हिजो विषयवस्तु राख्नुभएको, अनि आज नियमापत्ति गरेर जतिखेर अनि भोलि लाग्ला पर्सि लाग्ला नियमापत्ति गरिरहने कुराले सदन अगाडि बढ्न सक्छ, सदनको शोभा बढ्न सक्छ। सम्मान्यज्यू हुँदैन। त्यसकारण यो कुरा छ, यस्ता कुराहरू रेकर्डबाट हटाइनुपर्छ। मलाई माइक चाहियो सभामुखज्यू।
मान्य सदस्य, मैले यहाँलाई माइक दिएको छैन र मैले यहाँलाई समय पनि दिएको छैन र मैले यहाँलाई सोधिरहेको छु कुन नियमको नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ भनेर। मान्य सदस्य एकछिन बस्नुहोस्। पहिला यहाँले अलिकति नियमावली तपाईँ हामीले बनाएको हो।
एकदम एकदम म नियमावली मस्यौदा समिति मलाई राम्रोसँग थाहा छ।
मान्य सदस्यले बोलुन्जेल मैले सुनिरहेको छु।
मान्य सदस्यले बोलिरहँदा मैले सुनिरहेको छु। मान्य सदस्य, मैले बोलिरहेको छु।
नियम 21को संसदमा जथाभावी बोल्न नहुने, अमर्यादित शब्द अमर्यादित ढङ्गले प्रस्तुत हुन नपाउने भन्ने विषयलाई लिएर मैले नियमापत्ति गर्न खोजेको। नियम 21को प्रतिनिधि सभा नियमावली।
मान्य सदस्यबाट, मान्य मनिष खनाल सदस्यबाट जुन कुरा उठेको छ त्यो कुरा हिजो सदनमा बोलिएको कुरा रेकर्डबाट हटाउनको लागि उहाँले अनुरोध गर्नुभएको छ। त्यो विषयमा मैले मेरो आफ्नो धारणा राख्न बाँकी नै थियो र त्यो हामीले सचिवालय मान्य सदस्यलाई मैले मेरो कुरा सक्न दिनुहोस्।
नियमापत्ति जतिखेर
मान्य सदस्यले, सभामुखले मान्य सदस्यलाई समय दिएको छैन।
नियमापत्ति जतिखेर पनि गर्न पाइने हो सभामुखज्यू, एउटा कुरा दुई पनि नियमापत्ति गर्न पाइने हो, त्यो कुरा भन्नु पर्यो नि सभामुखज्यूले।
मान्य सदस्य, हिजो मान्य सदस्य, मैले हिजोको मेरो विषयवस्तु के भनेको थिएँ?
जसलाई जतिखेर मन लाग्यो सत्तारूढ पार्टीको सदस्य।
मान्य सदस्यहरू, सत्तापक्षका मान्य सदस्य मनिष खनालले हिजो मान्य सदस्य रामबहादुर थापाले बोल्नुभएको विषयलाई लिएर नियमापत्ति गर्नुभएको थियो हिजो र त्यसलाई रेकर्डबाट हटाउनको लागि हिजो उहाँले नियमापत्ति गर्नुभएको थियो र त्यही विषयलाई लिएर हाम्रो रेकर्डबाट हटाइयो या हटाइएन भन्ने उहाँको आज पनि त्यो जिज्ञासा रहेको यहाँहरूलाई जानकारी नै छ। हाम्रो नियमावलीको नियम 21 को खण्ड घमा खण्ड घ विपरीत मान्य सदस्य रामबहादुर थापाले हिजो रोस्टमबाट बोल्नुभएको विषयहरू सचिवालयलाई रेकर्डबाट हटाउन रुलिङ गर्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले।